नमस्कार, डाफी टिभीमा स्वागत छ, म करुणा। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली नागरिकलाई सर्वसुलभ ढंगले स्वास्थ्य सेवा उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। वीर अस्पतालको 133औं वार्षिकोत्सवका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले स्वास्थ्य सेवा नागरिकको आधारभूत अधिकारको विषय भएको भन्दै सर्वसुलभ ढंगले स्वास्थ्य सेवा उपलब्ध गराउन प्रतिबद्ध रहेको बताउनु भएको छ। स्वास्थ्य क्षेत्रको विकासका लागि पर्याप्त रूपमा बजेट छुट्याएर आवश्यक भौतिक पूर्वाधारको कामलाई सम्पन्न गराउने उहाँको भनाइ छ। उहाँले सस्तो, सहज र गुणस्तरीय स्वास्थ्य सेवा आजको आवश्यकता भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री देउवाले अनेक महामारीसँग जुझ्न सक्ने गरी स्वास्थ्य क्षेत्रको पूर्वाधार निर्माण गर्नुपर्ने धारणा राख्नुभयो। भक्तपुरको दुवाकोटमा स्थापना गर्न लागि वीर अस्पताल हालसम्म निर्माण हुन नसकेको प्रति आफ्नो ध्यानाकर्षण भएको भन्दै उहाँले प्राथमिकतामा साथ दिन अघि बढ्ने बताउनुभयो। उहाँले गुणस्तरीय सेवा प्रदान गर्दै आम जनताको विश्वास जितेको वीर अस्पताललाई आगामी दिनमा थप गुणस्तरीय बनाउँदै लैजानुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा कर्मचारी लगायत विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको थियो।
यस अस्पतालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा नै एउटा छुट्टै छुट्टै पहिचान बनाई देशभित्रबाट मात्र नभई विदेशबाट समेत उपचारमा आउने बिरामीहरूको सुविधाका लागि 960 शय्यासम्मको क्षमता अभिवृद्धि गरी अन्तर्राष्ट्रिय स्तरको सेवा प्रदान गर्न वातावरण सिर्जना गर्न सकेकोमा अस्पतालका पदाधिकारीहरूलाई बधाई दिन चाहन्छु। भक्तपुरको दुवाकोटमा बनाउने भनिएको अस्पतालको निर्माण हालसम्म सुरु हुन नसकेको कुरा मेरो ध्यान आकर्षण भएको छ। यसलाई प्राथमिकता साथ अघि बढाउन म सम्बन्धित मन्त्रालयलाई निर्देशना दिन चाहन्छु। साथै आम सर्वसाधारणले प्रयोग गर्ने यस अस्पतालमा आइसियु, भेन्टिलेटर लगायतका चिकित्सा उपकरण आवश्यक सङ्ख्यामा व्यवस्था गर्न पर्याप्त बजेट छुट्याउन म सम्बन्धित निकायलाई भन्न चाहन्छु। साथै अस्पतालमा पर्याप्त जनशक्तिको व्यवस्था गर्न र कार्यरत जनशक्तिको मनोबल उच्च राख्न सहयोग पुर्याउने कार्यक्रमहरू कार्यान्वयनमा ल्याउन म चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका पदाधिकारीलाई हार्दिक अनुरोध पनि गर्दछु। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले बिरामीको स्वास्थ्य उपचारको क्षेत्रमा आगामी दिनमा थप प्रभावकारी ढङ्गले सेवा प्रदान गर्न लागि गर्न तथा स्वास्थ्य क्षेत्रमा विभिन्न विधामा गुणस्तरीय र अनुसन्धानमूलक शैक्षिक पद्धतिको अवलम्बन गरी मुलुकभित्र र चिकित्सा क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा र जनशक्ति तयार पार्न सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। स्वास्थ्य सेवा नागरिकको आधारभूत आवश्यकताको विषय हो। नेपालको संविधानले स्वास्थ्यको हकलाई मौलिक हक अन्तर्गत समावेश गरी प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गरेको छ। तसर्थ नेपाल सरकार सर्वसाधारण नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सर्वसुलभ ढङ्गले उपलब्ध गराउन कटिबद्ध छ। तदनुसार स्वास्थ्य क्षेत्रको विकासका लागि सरकारले प्राथमिकताका साथ बजेट छुट्याई यस क्षेत्रमा भौतिक संरचनाको निर्माण तथा मानवीय जनशक्तिको विकास लगायतका कार्यका लागि विभिन्न कार्यक्रमहरू कार्यान्वयनमा ल्याएको छ। जनतालाई गुणस्तरीय स्वास्थ्य शिक्षा उपलब्ध गराउँदै विकास अन्तर्गतका स्वास्थ्य सम्बन्धी लक्ष्य हासिल गर्न तथा आम सर्वसाधारणलाई सहज तौरमा स्वास्थ्य उपचारको सेवा पुर्याउन सरकार प्रयत्नशील छ। सस्तो, सहज र गुणस्तरीय सेवा आजको नेपाली जनताको आवश्यकता र चाहनाको विषय हो। स्वास्थ्य सेवा महँगो हुँदा विभिन्न ग्रामीण क्षेत्रमा जनताले समयमै उपचार नपाई कष्टपूर्ण जीवन व्यतीत गर्नुपर्ने हुन्छ। अतः स्वास्थ्य सेवालाई सम्भव भएसम्म सस्तो र सुलभ बनाई सबैको पहुँचमा ल्याउन हामी सबै मिलेर कार्य गर्न आवश्यक छ। यस सन्दर्भमा वीर अस्पतालले गरिब निमुखा विभिन्न वर्गका बिरामीहरूलाई सहुलियतपूर्ण ढङ्गले स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएकोमा आभार प्रकट गर्न चाहन्छु। गुणस्तरीय स्वास्थ्य सेवा विकासको पहिलो शर्त हो। स्वास्थ्य र निरोगी नागरिकबाट नै मुलुकको आर्थिक सामाजिक रूपान्तरण सम्भव हुने हुन्छ। यस परिप्रेक्ष्यमा यस अस्पतालले आम जनसमूहलाई, समुदायलाई पुर्याउँदै आएको स्वास्थ्य सेवालाई आगामी दिनमा थप सहज, गुणस्तरीय र चुस्त बनाई अस्पतालको सेवामा बढीभन्दा बढी जनताको पहुँच विस्तार गर्न ध्यान दिनेछ भन्ने कुरामा म विश्वस्त छु। वीर अस्पतालको समयानुकूल विभिन्न सेवा प्रविधिहरू थप गरी आफ्नो सेवालाई नागरिकको आवश्यकता अनुसार विस्तार गर्दै लागेकोमा मलाई खुसी लागेको छ। केही समय यता मत्थर भएको कोभिड-19 महामारी पुनः बिस्तारै फैलिँदै जाने खतरा देखिएको छ। अझ यसलाई पूर्ण रूपमा नियन्त्रण गर्दै भविष्यमा आउन सक्ने अन्य विविध किसिमका महामारीसँग पनि जुझ्ने सामर्थ्य हामीले विकास गर्नुपर्ने खाँचो छ। साथै क्यान्सर जस्ता घातक रोगका बिरामीलाई समय सहज उपचार गराउने गरी आवश्यक व्यवस्था मिलाउन अस्पताल व्यवस्थापनले ध्यान दिने विश्वास लिएको छु। भविष्यमा विश्वको प्रमुख स्वास्थ्य समस्या भनेको सर्ने भन्दा पनि नसर्ने रोगहरू छन् भन्ने विश्व स्वास्थ्य सङ्गठनले पूर्वानुमान गरेको छ। हामीले पनि नसर्ने रोगका बिरामीहरूलाई स्वास्थ्य उपचारका लागि क्षमता विकास गर्दै जानुपर्ने आवश्यकता छ।
हस्त, यसका साथै आजको लागि यति नै। यदि तपाईँहरूलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।